यो भिडियो पनि एकैछिन हेर्नुहोस् है त दर्शकबिनहरू। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्दै रहेछन् कि यो देश उहाँको मावलाबाट ल्याएको होइन, यो देश ससुरालीले दाइजो दिएको देश होइन, जे पनि गर्न पाइँदैन भन्दै जुन तरिकाले चाहिँ ठाडो चेतावनी दिइरहेका छन्, उनको लागि हाम्रो भूमिका गिरीज्यूले यति राम्रो गरी झापड दिनुभएको छ नि, वास्तवमा भन्नुपर्दाखेरि यो भिडियो चाहिँ तपाईँहरूले पनि हेर्नै पर्छ है त।
यो उहाँले मावलाबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रधानमन्त्रीजीलाई चेतावनी।
तपाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली किडनी फेलबालाई पनि हामी एउटा कुरामा चेतावनी दिन चाहन्छौँ। विगतका वर्षमा तपाईँले जसरी आफ्नो देशका खोला नाला भूमिहरू बेचेर सबै सकाप पार्नु भएको थियो, लाद्रो पड्काउनु भएको थियो, त्यो बेलामा पनि यो देश नेपाल तपाईँको बाउको वीरता थिएन। तपाईँको आमाले माइतबाट सम्पत्ति ल्याएको, तपाईँको आमाले पाएको दाइजो थिएन र तपाईँको ससुरालीले तपाईँलाई पेवामा दिएको सम्पत्ति पनि थिएन नेपाल। यो नेपाल भनेको हामी सिङ्गो नेपाली जनताहरूको नेपाल थियो। त्यो बेलामा चाहिँ तपाईँले आफ्नो दाइजोमा पाएको जत्तिकै गरेर सारा संसार बेचेर खानुभयो, लुड्याउनसम्म लुड्याउनु भयो, आफ्ना आवासी आसेपासे लावारिसे भरौटे अरौटेहरूलाई पनि सबै टन्न गोजी भरिदिनु भयो। अनि अहिले आएर तपाईँ भन्दै हुनुहुन्छ कि बालेन्द्र शाहको दाइजोमा पाएको यो देश होइन, उहाँले जे पनि गर्न पाउनुहुन्न भनेर, जनताको अहितमा तपाईँ जान पाउनुहुन्न भनेर तपाईँले चेतावनी दिन तपाईँलाई लाज लाग्छ। थु, म तपाईँलाई पहिलो कुरामा चाहिँ थुक्न चाहन्छु। हिजोको दिनमा तपाईँले पनि जनताहरूको विपक्षी तरिकाले जनताहरूको अहितमा काम गर्नुभएको थियो। जब चुनाव आउँथ्यो त्यो बेलामा तपाईँ भाषण ठुलो ठुलो गर्नुहुन्थ्यो, उक्कान तुक्का जोड्नुहुन्थ्यो, सुकुम्बासीहरूलाई पैसा दिएर राख्नु भएको थियो। त्यही सुकुम्बासीहरूले तपाईँलाई पैसा पाएकै आधारमा भोट दिएर ती तीनचोटि प्रधानमन्त्रीको कुर्सी ओगट्न दिएका थिए। तर ती जनताहरूले के पाए आखिरीमा? तपाईँलाई जिताएर सत्ताको कुर्सीमा राख्दै गर्दाखेरि ती जनताहरूले के पाए? बाढी पहिरो आउँदाखेरि मलाई बचा सरकार भन्दाखेरि त्यतिखेर तपाईँको यो मानवता रूपी दानव कहाँ गएको थियो? कहाँ लुकेर बसेको थियो त्यतिखेर? अनि अहिले भन्दै हुनुहुन्छ कि बालेन्द्र सरकारलाई तेरो बाउले दाइजोमा दिएको होइन, तैँले ससुरालीबाट ल्याएको पेवा होइन अरे। तपाईँको बाउले पनि दाइजोमा दिएको होइन र तपाईँको बाउले तपाईँलाई अंश दिएको देश होइन यो। र तपाईँको आमाले मामलाबाट ल्याएको सम्पत्ति पनि होइन, तपाईँको श्रीमतीले माइतीबाट दाइजोमा पाएको, तपाईँको ससुरालीले तपाईँलाई टीका लगाएर दिएको देश पनि होइन यो। हामी जनताहरूको रगत र पसिनाले जोडिएर बनेको समग्र देश नेपाल हो। त्यतिखेर तपाईँले सोच्नु पर्थ्यो। तपाईँको यही अहमता र घमण्डले गर्दाखेरि तपाईँको पत्ता साफ भएको। यही पत्ता साफ भइसकेपछि तपाईँको त्यो फेरिसकेको किडनी पनि आज हो कि भोलि हो ड्यामेज हुने भनेर तपाईँ फुर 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 गर्दै हुनुहुन्छ। 84मा चुनाव लडेर देखाउनुहोस्। अहिले जसरी तपाईँलाई भोट हालेका छन् नि, थोरै भए पनि भोट आएको छ नि, त्यो भोट पनि तपाईँको कट्टा भएर गएनछ भने हामी नेपाली जनताहरू यो नेपालको र यो नेपालीको हामी भूमि, यो नेपालको भूमिमा बस्ने र नेपाली जनता होइनौँ भन्छौँ हामी पनि। बुझ्नुभयो? त्यो बेलामा देश बेच्ने बेलामा सोच्नु पर्ने थियो तपाईँले। लाज पनि छैन हौ, मर्ने बेलामा कति बोलेको हौ।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, हाम्रो भूमिका गिरीज्यूले चाहिँ नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एकदमै राम्रो गरी सबक सिकाउनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि यो देश ऊ बेला पनि जति बेला उहाँको साम्राज्य थियो त्यो बेलामा पनि उहाँको बाउको वीरता थिएन र उहाँको आमाले उहाँको ससुराले दिएको कुनै दाइजो थिएन। यो देश हाम्रो थियो, आम नागरिकको थियो। तर जति बेला तपाईँहरूकै पालामा बिक्री भयो, बेचियो होइन, अब अहिले चाहिँ बालेन सरकारलाई यो खालको जुन तरिकाले चेतावनी दिँदै हुनुहुन्छ, बरु यो चेतावनी दिनु उफ्रिनु कराउनु भन्दा तपाईँ आराम गर्नुहोस् बा। मैले पटक पटक भनेको छु तपाईँलाई, आराम गर्नुहोस्। तपाईँले जब देशमा बोल्न थाल्नुहुन्छ, देशको लागि केही कुरा गर्न थाल्नुहुन्छ नि, देश चाहिँ अशान्तिमा जान्छ। तपाईँलाई मैले पटक पटक भनेको छु, अशान्तिमा जान्छ। बरु तपाईँ चुप्पो लाग्नु त, तपाईँ चुप्पो लाग्नु देश भन्ने छ र जनताले पनि शास्तिबाट चाहिँ उन्मुक्ति पाउनेछ। तपाईँ बोल्नुहुन्छ नि, अनि देशमा किन अशान्ति हुन थालिहाल्छ कि? त्यो भएर बरु म के पनि भन्न चाहन्छु भने होइन, नेकपा एमालेको चाहिँ जति पनि हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूले बरु अध्यक्ष अर्कै राख्नुहोस् कि केपी शर्मा ओलीज्यूलाई नराख्नुहोस्। अब उहाँको उमेर पनि बितिसक्यो होइन, धेरै पाको पनि भइसक्नुभयो। उहाँले बोल्दाखेरि खै किन कि देशमा अलिकति मैले मात्रै हो कि या अरूले पनि त्यो ख्याल गर्नुभएको छ, जब उहाँले बोल्नुहुन्छ देशमा अलिकति कस्तो खालको कुनै काम पनि सफल नहुने हो, त्यो भइरहेको छ के। मैले यो धेरै पहिलादेखि विचार गर्दै आएको छु, हेर्दै आएको छु। जब उहाँ बोल्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ नि त्यसले चाहिँ देशमा साँच्चै भन्ने भने राम्रो ल्याउँदैन, खै किन हो? अब यो मलाई मात्रै लागेको कि तपाईँलाई पनि त्यस्तो लागेको हो? चाहे जे होस्, उहाँले जसरी अहिले चेतावनी दिइराख्नु भएको थियो, यदि उहाँले साँच्चै राष्ट्रभक्ति हुनुहुन्थ्यो भने त्यति बेलै जनतालाई साँच्चै नै जनताले चाहेको जस्तो काम गरेर देखाउनुहुन्थ्यो। तर जति बेला उहाँहरू चाहिँ नि साम्राज्य चलाउनु भएको थियो कि हाम्रो देशमा सब दादागिरी, गुन्डागर्दी होइन, सबै त्यस्ताहरूको चाहिँ संरक्षण गर्नुभएको थियो, जहाँ बलात्कारीलाई संरक्षण गर्नुभएको थियो। तर अबको सरकारले त्यो चाहँदैन। पर्दा पछाडिको यस्ता खालका गेमहरू अब खेल्नेवाला छैन, त्यो मन पराउने छैन अहिलेको सरकारले।